नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा। नाम्ची जिल्ला अन्तर्गत पोकलोङ कामराङ निर्वाचन क्षेत्रमा एसडीएफ पार्टीको सिक्किम बचाउ अभियान यात्राको क्रममा एसकेएम र एसडीएफ बीच झडपको अवस्था सृजना भएपछि स्थिति तनावपूर्ण बनेको छ। यात्रामा आइरहेका एसडीएफ कार्यकर्ता साथै पत्रकारहरूको गाडीमा एसकेएम समर्थकहरूले ढुङ्गा मुढा गरेको एसडीएफले आरोप लगाएको छ। यसरी नै आसाङथाङमा एसकेएम समर्थकहरू भेला भएर पवन चामलिङ गो ब्याकको नारा लगाइरहेका छन् भने एसडीएफ कार्यकर्ताहरू बाटो खोलिने समय पर्खेर बसिरहेका छन्।
Don't dole out threats. उनका 200 आदमी है, इनका 200 आदमी है. Don't dole out threats. Then we'll be forced to take action on both sides, and we don't want to do that right now. So we are appealing that maintain peace. This whole thing will be sorted out. There is no point getting agitated. We are talking to them simultaneously, and we'll be talking to you as well. Just give it some time.
No, we're holding back, sir, since a long time waiting for you.
We'll clear it. We'll negotiate.
दार्जिलिङमा राष्ट्रिय स्वयं सङ्घले नेताजी सुभाषचन्द्र बोसको 126औं जन्म जयन्ती पालन गरेको छ। यहाँको क्यापिटल हल परिसरमा रहेको नेताजीको शालिगमा खदा अनि पुष्पगुच्छ लगाएर उक्त अवसरको पालना गरे। उक्त अवसरमा आरएसएस दार्जिलिङ जिल्लाका उपाध्यक्ष नरेन्द्र शर्माले हरेक साल नेताजीको जयन्ती पालन गर्दै आइरहेका साथै नेताजीको नेतृत्वमा गठित आजाद हिन्द फौजले गर्दा नै आज हामीले स्वतन्त्रता पाएको बताएका छन्।
शुभकामना। आज हामी राष्ट्रिय स्वयंसेवक सङ्घबाट उहाँलाई आज यो श्रद्धासुमन अर्पित गर्न आएको हुँ। प्रत्येक वर्ष नै हामी राष्ट्रिय स्वयंसेवक सङ्घका सबै स्वयंसेवक यहाँ आएर हामीले उहाँलाई खदा अर्पण गरेर अनि पुष्पाञ्जली गरेर हामीले सधैँ यो कार्यक्रम गर्छौँ र उहाँको त्याग, बलिदान र
राज्य सरकारले सिक्किम पब्लिक सर्भिस कमिसन संयुक्त भर्ती परीक्षाहरूमा अनियमितताहरू सम्बन्धित विभिन्न आरोपहरूको छानबिन गर्न उच्च शक्ति समिति गठन गरेको छ। समितिले 21 दिनभित्र आफ्नो छानबिन तथा अनुसन्धान प्रतिवेदन बुझाउने सूचनामा उल्लेख गरेको छ। काङ्ग्रेस पार्टीको भारत जोडो यात्रा अन्तर्गत सागरदेखि पहाडसम्मको यात्रा आज खरसाङमा आएर समाप्त भएको छ। काङ्ग्रेस प्रदेश काङ्ग्रेसको अध्यक्ष एवं लोकसभाको विपक्षको नेता अधीर रञ्जन चौधरीको अगुवाईमा बिहान सिलगढीको डागापुर स्थित खेल मैदानमा सुरु भएर सुकुनासम्म पैदल यात्रा गरेर सुकुनाबाट खरसाङको गिद्ध पहाड स्थित नेताजी म्युजियमसम्म गाडीमा आएका थिए। खरसाङको मोटर स्ट्यान्डमा आएर सभामा उपस्थिति जनाएका थिए। उक्त सभालाई सम्बोधन गर्दै चौधरीले आफ्नो वक्तव्यमा केन्द्रको भाजपा सरकार र राज्यको तृणमूल सरकारलाई विभिन्न विषयहरूमा विरोध जनाएका छन्। काङ्ग्रेस पार्टीको आजको भारत जोडो यात्रा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै काङ्ग्रेस पार्टी दार्जिलिङ जिल्लाको महासचिव अविराज सुब्बाले विस्तृत रूपमा जानकारी गराएका छन्।
हाम्रो जो 28 डिसेम्बर हाम्रो पार्टीको जो अल इन्डिया कङ्ग्रेस कमिटीको हाम्रो आइएनसीको जो प्रतिष्ठा दिवसको दिनै हाम्रो गङ्गासागर तल बे अफ बेङ्गल खाडीदेखिको जो यात्रा सागरदेखि पहाड जो यात्रा आज हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको खरसाङ सब डिभिजनको टाउन स्टेसनमा आएर आजको यात्रा चाहिँ यो यात्रा चाहिँ समापन भयो। भारत जोडो यात्राकै।
आज लेबुङ बजारदेखि रङ्गीत जाने सडकको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबुङ बदनताम समष्टिका अध्यक्ष साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यकारी सभासद योगेन्द्र प्रधानको बाहुलीबाट शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा समष्टिका महासचिव महेन्द्र राई, उपसभापति फुर्बा तामाङ, सहसचिव अमित राई, मुख्य सल्लाहकार थेन्डुप शेर्पा, तारा प्रधान, प्रेम तामाङ लगायत पार्टी कार्यकर्ता साथै लेबुङ परिसरका व्यक्तिहरूको उपस्थिति रहेको थियो। सभासद योगेन्द्र प्रधानले पार्टीका केन्द्रीय अध्यक्ष साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापालाई धन्यवाद दिँदै उक्त सडकको ठेकेदारलाई पनि सडकको मर्मत सही प्रकारले गरिदिने आग्रह गरेका छन्।
यो 1 करोड 20 लाख रुपियाँ पहिला सुरुवात हो। यो सुरुवात नै 1 करोडदेखि भएको छ अनि अब धेरैवटा कार्यहरू हामी गर्नेछौँ। हामी कसैलाई छुट्याउने छैनौँ, हामी पक्षपातको राजनीति गर्ने छैनौँ। मलाई भोट हाल्ने पनि हाम्रै मान्छे हो, मलाई भोट नहाल्ने पनि हाम्रै मान्छे हो, अनि मसँग प्रतिद्वन्द्वी गर्ने पनि उहाँहरू पनि मेरो अभिभावक दाजुभाइ हो। सबैलाई नै।
आज राजभवनमा नेताजी सुभाषचन्द्र बोस जयन्ती पालन गरिएको छ। राज्यपाल गङ्गा प्रसादले राजभवन परिसरमा अवस्थित नेताजी सुभाषचन्द्र बोसको शालिगमा पुष्प अर्पित गरी श्रद्धाञ्जली चढाएपछि राजभवन सचिवालयको प्रेक्षागृहमा आयोजित एउटा विशेष कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी लिखित पुस्तक एक्जाम वारियर राज्यपाल गङ्गा प्रसादको बाहुलीद्वारा विमोचन गरिएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा राज्यपाल गङ्गा प्रसादले बोर्ड परीक्षा दिन गइरहेका विद्यार्थीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै परीक्षालाई कुनै भार नसम्झेर मेहनतद्वारा सफलता प्राप्त गर्न मार्गदर्शन प्रदान गरेका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख, ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri. 90640 90007. www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226।
8942879515. 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336. Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज कालेबुङमा गोर्खाल्यान्ड राष्ट्रिय प्रतिनिधि सभा सम्पन्न भएको छ। उक्त सभालाई सम्बोधन गर्ने क्रममा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आफूसँग आफ्नो पार्टीको सभासद र नगर पार्षदहरू आएको जानकारी गराउँदै मेरो सभासद र नगर पार्षदहरूलाई रुपियाँ पैसाको प्रलोभन देखाएर उनीहरूले तान्ने प्रयास गरेको बताएका छन्। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै एडवर्डले गोर्खा जातिको उन्मुक्तिको सङ्घर्षमा हामी सबै एकबद्ध हुनुपर्छ अनि हामी हाम्रो एकताको सङ्घर्षमा कहिले पनि विफल हुनुहुँदैन भन्ने वक्तव्य राखेका छन्। देशको स्वतन्त्र संग्रामी नेता सुभाष चन्द्र बोसको 126औं जन्म जयन्ती पालन गर्दै दार्जिलिङ जिल्ला प्रशासनको आयोजनामा अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहभागितामा दार्जिलिङको मुटु चौरस्ता परिसरमा एक भव्य कार्यक्रम गरेको छ। उक्त कार्यक्रममा नेताजीको तस्बिरमा जीटीए प्रमुख कार्यपाल अनित थापा, दार्जिलिङ पुलिस अधीक्षक डाक्टर सन्तोष निब्बलकर, जीटीए सभा चेयरम्यान अन्जुल चौहान साथै अन्य अतिथिको बाहुलीद्वारा दीप प्रज्वलन गरिएको छ। 74औं गणतन्त्र दिवसलाई पालन गर्दै बरफुङ समष्टिको क्युजिङ दलेपमा गत 12 जनवरीदेखि अन्तर सिक्किम खुल्ला फुटबल खेल सम्पन्न भइरहेको छ। आजको सेमिफाइनल खेल तथा 12औं दिनको समारोहमा मुख्य अतिथिका रूपमा युवा प्रकोष्ठका अध्यक्ष लाक्पा मोक्तान उपस्थित रहेका थिए भने साथमा सोनाम पिन्चो भोटिया, युवा प्रकोष्ठ संयोजक सागर सुब्बा आदिको उपस्थिति थियो। कार्यक्रमको विशेष आकर्षणको रूपमा अन्तर सिक्किम खुल्ला फुटबल टुर्नामेन्ट रहेको छ। टर्जम युवा शक्ति स्पोर्ट्स एन्ड सोसियल ग्रुपद्वारा आयोजित पोखरेबुङ चाबुङ भ्याली खुल्ला डबल तथा टर्जम भेटरन डबल ह्यान्ड ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेल रङ्गारङ्ग कार्यक्रमबीच सम्पन्न गरिएको छ। क्षेत्रीय सभासद भूपेन्द्र नोबल बमजनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथिहरूमा ज्योति कुमार राई, प्रेमुस भोटिया तथा अन्यको उपस्थिति थियो। प्रेमुस भोटियाले समाजमा नशालु पदार्थ सेवन रोकथामबारे खुबै रोचक मोटिभेसनल वक्तव्य राखेका छन्। फाइनल खेलमा भेटरनतर्फ सुदेश राई एवं विमल थापा विजयी बने भने पोखरेबुङ चाबुङ खुल्ला डबलमा चाबुङका ऋषि राई एवं प्रशान्त छेत्री विजयी भएका छन्। लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित सुपर गर्ल्स च्यालेन्ज कप आज समापन गरिएको छ। लामागाउँ खेल मैदानमा आयोजित प्रतियोगिताको चूडान्त खेल दिव्य शक्ति धोत्रे बनाम सिरीखोला दलमाझ भएको थियो भने दिव्य शक्तिले जित हासिल गरेको छ। उक्त कार्यक्रममा खण्डभूमि सुधार अधिकारी शरण सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्यहरू प्रदर्शन गरिएको थियो।
पनि गेम राखेको थियौँ सुपर गर्ल्स च्यालेन्ज कप भनेर र जम्मा हामीले 8वटा दललाई निम्ताएका थियौँ र आज 23/1/2023 को दिन छोरीहरूको सुपर गर्ल्सको यहाँनिर फाइनल खेल भएको थियो र यो फाइनल खेलमा दिव्य शक्ति धोत्रे भर्सेस सिरखोला गर्ल्स एफसीको माझमा खेलिएको थियो भने यसमा दिव्य शक्ति 3 गोलले लिड गरेर सुपर गर्ल्स च्यालेन्ज कप 2023 लामागाउँको च्याम्पियन बनेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड। साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।